20 वर्ष 33 दिनमा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारमा नाम निकाल्न सफल। होइन नि नाम मात्र निकालेका त लोकसेवा आयोग दिक्तेल कार्यालयको श्रेणीक्रम अनुसार 1 नम्बरमै नाम निकाल्न सफल हो। उही ट्यालेन्ट तथा प्रेरणाका स्रोत बन्न सफल प्रज्वल कुलुङ नाम निकालेको बारे यसो भन्नुहुन्छ।
यो लोकसेवामा मैले दोस्रोचोटिमा नाम निकाले हो। पहिलोचोटि पनि दिँदाखेरि चाहिँ वैकल्पिक समाचार थियो, अब यो यसपालि दोस्रोचोटिमा चाहिँ नम्बर 1 मा निस्किन्छ। अनि यो लोकसेवा चाहिँ पहिल्यैदेखि अब महाकुलुङमा चाहिँ एक किसिमको त्यो राम्रो माहौल भएको कारणले गर्दाखेरि लोकसेवा चाहिँ एउटा निकै ठुलो सपना नै थियो नाम निकाल्ने चाहिँ। स्थायी हुने, अब स्थायी हुने भन्दा पनि नाम निकाल्ने, जस नाम आओस्, उसको पनि नाम आएछ भन्ने कुरा चाहिँ अरूले पनि थाहा पाओस् भन्ने खालको एक किसिमको सपना चाहिँ थियो। अनि यसपालि नम्बर 1 मा निस्केछ। त्यो फेरि नम्बर 1 मा निकाल्नु पनि सपना थियो। सपना चाहिँ अब अरूको नाम आइरहेको हुन्छ, यो आयोगको परीक्षामा 1 नम्बरमा नाम आउँदाखेरि चाहिँ कस्तो हुन्छ होला, त्यो अनुभव चाहिँ गर्नु मन थियो, त्यो चाहिँ गर्न पाइयो।
सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका साद्दीका प्रज्वल कुलुङले साद्दीकै जनसुधार आधारभूत विद्यालयबाट शैक्षिक सिकाइको सुरुवात गरेका हुन्। 2074 सालमा एसईई दिएपछि द्वितीय हुन नजानेका प्रज्वलको सफलता र अद्वितीय यात्रा यस्तो छ।
एसईई पछाडि त त्यही +2 भयो, अनि त्यस पछाडि ब्याचलरको फर्स्ट इयरमा पनि टपर भयो, अनि सेकेन्ड इयरको चाहिँ रिजल्ट आउन बाँकी छ। अनि अरू त शिक्षक सेवा आयोग सोलुखुम्बु जिल्लाबाट 1 नम्बरमा नाम आयो। अनि त्यही तपाईँलाई पनि भन्ने सकिन्छ, खोटाङ कार्यालयबाट पनि लोकसेवाको लिएको परीक्षामा 1 नम्बरमा नाम आयो।
युवाका लागि सङ्घर्ष गरिरहनेका लागि र परीक्षा तयारी गरिरहेकाका लागि पनि उहाँले आफ्नो पढ्ने तरिका यसरी सेयर गर्नुहुन्छ।
तयारी सबैले हामीले आफ्नो तरिकाबाट गरिरहेकै हुन्छौँ। तयारी गर्दाखेरि त्यो त मेरो व्यक्तिगत मैले पढ्ने तरिका भनेको चाहिँ म एउटा जतिवटा किताब छ मसँग एउटा मात्रै किताब हुन्छ, प्रायः एउटा मात्रै हुन्छ। अनि त्यो किताबलाई चाहिँ म सुरुदेखि अन्त्यसम्म नै हेरेर पढेर सक्ने कोसिस गर्छु। मेरो चाहिँ त्यो चाहिँ मेरो व्यक्तिगत तरिका हो। अब तपाईँहरूले कसरी पढ्नुहुन्छ। अनि त्यस पछाडि सबैभन्दा बढी चाहिँ रिभिजनमा मैले चाहिँ समय बिताउँछु। अब आफ्नो तरिकाहरू हुन्छन् होइन, कसैलाई बेलुका राति पढ्ने बानी हुन्छ, कसैलाई बिहान पढ्ने बानी हुन्छ। मेरो चाहिँ बिहान चाहिँ मलाई चाहिँ त्यो समय, बिहानको समय चाहिँ मलाई राम्रो लाग्छ। म चाहिँ प्रायः जसो भन्दा पनि बिहान मात्रै, बेलुकाभन्दा चाहिँ बिहान बढी पढ्ने गर्छु।
अझ रोचक त उहाँले एकै वर्षभित्र फरक फरक दुई स्थानमा नाम निकाल्नु भएका हुन्, त्यो पनि दुवै क्षेत्र र तहमा 1 नम्बरमा। शिक्षक सेवा आयोगले लिएको प्राथमिक तह तृतीय श्रेणीमा सोलुखुम्बु जिल्लाबाट 1 नम्बरमा नाम निकाल्नु भएको करिब 2 महिनापछि नै निजामती सेवामा नाम निकाल्नु भएको हो। तर उहाँले शिक्षक सेवामा राजीनामा दिएर लोकसेवा नै रोज्नु भएको छ।
मैले व्यक्तिगत रूपमा चिने जानेको व्यक्तिहरू चाहिँ धेरैजना शिक्षकहरू हुनुहुन्छ, गाउँमा पनि शिक्षकहरू त हुनुहुन्छ। अनि उहाँहरूले के भन्नुहुन्थ्यो पहिल्यैदेखि भन्दाखेरि, शिक्षण पेसामा चाहिँ हामी अलिक सन्तुष्ट छैनौँ, यो चाहिँ अलिकति समाजले अलिकति हेर्ने दृष्टिकोण पनि शिक्षण पेसाको चाहिँ अलिकति नकारात्मक या भनौँ अलिकति कमजोर किसिमको पेसाको रूपमा हेर्ने गरिन्छ। त्यही भएर तिमीले चाहिँ लोकसेवा पढ्नुपर्छ भन्ने कुराहरू मैले अब जब मैले एसईई दिएँ त्यस पछाडि नै मेरो दिमागमा त्यस्तै कुराहरू चाहिँ फिट गरिएको थियो होइन। अब हाम्रो शिक्षकहरूद्वारा गुरुहरूले चाहिँ त्यही भन्नुभयो। त्यही भएर पहिल्यैदेखि शिक्षण पेसा भन्दा चाहिँ यता निजामती सेवा नै राम्रो हो जस्तो चाहिँ मैले पहिल्यैदेखि मलाई लागेको थियो। अनि पछि पनि जो जो व्यक्तिहरूसँग भेट भयो उहाँहरूले पनि त्यही सुझाव दिनुभयो सबैजनाले। त्यसो हुँदाखेरि चाहिँ शिक्षणभन्दा चाहिँ यतै राम्रो हो कि जस्तो लागेर चाहिँ यता मैले निर्णय गरेँ।